नमस्कार, म सूर्यन यात्री। लोकतन्त्रमा जात व्यवस्था टिकाउने प्रयत्न र यसका विरुद्ध भएका प्रतिरोध के के हुन्, के हुन सक्छन् भन्ने बारेमा थोरै जानकारी गराउनेछु। 2007 सालको प्रजातान्त्रिक संघर्षमा होमिएर साथ दिएका दलित समुदायले भेदभावबाट मुक्तको सपना देखाएका थिए। विक्रम सम्वत 1910 को मुलुकी ऐनका व्यवस्थाहरूबाट छुटकारा खोजेका थिए, तर हातमा लाग्यो शून्य, केही पाएनन्। राजनैतिक वृत्तमा प्रजातन्त्र ल्याउन दलितहरूले गरेको संघर्षको प्रतिफलमा बीपी कोइरालाले पार्टीमा महामन्त्री बनाए, भान्सामा दलित छिराए भन्ने भावनाको राजनीति बाहेक सम्झना लायक उपलब्धि केही भएन। 2020 सालको मुलुकी ऐनले आंशिक रूपमा छुवाछुतको भेदभाव सम्बोधन गर्न खोजेको देखिन्छ, तर विभेद अन्त्य भएन। समाजमा माथिल्लो श्रेणीमा दरिएका समुदायले ऐनको प्रावधान स्वीकार्न सकेनन्, स्वीकार गर्दै गरेनन्। एक शताब्दी भन्दा बढी समय कानूनी मान्यता पाएको छुवाछुत नेपाली समाजमा परम्परा बन्यो। संशोधित ऐनले जातमा आधारित कसुरको घटी बढी सजाय हटाए पनि ऐनको प्रस्तावनामै छोटा बडा नागरिक वर्गीकरण गरिएकोले त्यसले जात व्यवस्था टिकाउनमै मद्दत गर्यो। ऐनले जातका आधारमा सार्वजनिक स्थलमा भेदभाव गर्न नहुने भनेको भए पनि निजी स्वतन्त्रता, धर्म, चालचलन र रीतिरिवाज मान्न पाउने भनेपछि जात व्यवस्था कानूनी रूपमै यथावत रह्यो। छुवाछुत गरे अभियुक्त मान्ने र सजाय गर्ने व्यवस्था भएन। पञ्चायती व्यवस्था विक्रम सम्वत 2017 देखि 2046 सम्म दमन र प्रतिरोधको सिलसिला चलिरह्यो। त्यसै अवधिमा दलित आन्दोलन कूटनीति र राजनीतिको शिकार भयो। पञ्चहरूले पनि दलितको आन्तरिक स्तरीकरणलाई मूल विषय बनाएर पहिला आफूभित्र सुधार गर भन्ने गलत भाष्य बनाए। त्यस्तो भाष्यले गैर दलितबाट हुने गरेका जाति विभेदका आपराधिक कर्मलाई न्यायसंगत सिद्ध गर्ने प्रयास गर्यो। त्यस्तो भाष्य अहिले पनि सुन्न पाइन्छ। जाति विभेदको अपराध गर्नेहरूले राज्य सत्ता, शक्ति र स्रोत केही नभएका निमुखा दलितहरूलाई पहिला तिमीहरू भित्रको विभेद हटाऊ, तिमीहरू शूद्र भनेर आफूहरूले गर्दै आएको दमन, शोषण, अपराधलाई निरन्तरता दिइरहे, दिँदै आएका छन्। फलस्वरूप दलितमाथिको जातीय विभेद झनै झाँगिँदै गयो। 2047 सालपछि मुलुकी ऐनमै मन्दिर वा धार्मिक स्थलमा परम्परादेखि चलिआएको व्यवहारलाई भेदभावपूर्ण व्यवहार मानिने छैन भन्ने प्रावधान राखेपछि बहुदलीय व्यवस्थाले पनि छुवाछुत संस्थागत गर्न सघायो। दलित विरोधी भाष्य र कानूनी शब्दहरूको फेरबदलले बहुदलीय व्यवस्था उपरान्त पनि 2068 सालसम्म यो प्रक्रिया निरन्तर चलिरह्यो। त्यसैबीच सहभोज र अन्तर्जातीय दम्पतिलाई पुरस्कार जस्ता राजनैतिक रंगमिश्रित अभियान पनि चलाइए। नेपालमा 2003 सालपछि दलित समुदायका मानिस संगठित बनाउँदै एकीकृत हुन थालेका हुन्। सञ्जाल बनाउँदै एकजुट भएर आन्दोलन जारी राख्ने अभियान त्यसै बेला सुरु भएको थियो। 2009 सालमा धार्मिक समानताका लागि एकजुट हुने क्रम सुरु भयो। लगातार 3 साता चलेको संघर्षले 2010 सालमा पशुपतिनाथ मन्दिर अगाडि राखिएको अछुतलाई प्रवेश निषेध भन्ने बोर्ड हटाएर दलित समुदायका लागि मन्दिर खुल्ला गरियो। शान्तिपूर्ण आन्दोलनमा सहभागी 2500 जना मध्ये 750 जनालाई त्यो बेलाको प्रजातान्त्रिक सरकारले हिरासतमा राखेको थियो। दमनको प्रयास गर्दा आन्दोलन चर्कने ठानेर मन्दिर प्रवेश गर्न दिने गरी सरकारले सम्झौता गर्यो। अघोषित रूपमा भने मन्दिर प्रवेश रोक कायमै रह्यो। तत्कालीन कानूनमा अरूको धर्म र रीतिरिवाजमा खलल पुर्याउन नपाइने भन्ने व्यवस्था भएपछि विभेद जस्ताको तस्तै रह्यो। सरकारी घोषणा मार्फत 2058 सालमा मात्र दलित समुदायका लागि मन्दिर खुल्ला गरिएको। 2010 सालमा पशुपतिनाथ मन्दिर प्रवेशबाट सुरु भएको मन्दिर प्रवेशको अभियान यद्यपि जारी छ, सबैभन्दा लामो समय चलेको अभियान पनि यही हो। विज्ञान र प्रविधिले सारा दुनियाँ हल्लाइरहेको समयमा एकजना दलित आचार्यलाई कोटीहोमको ब्यासमा राखेर गाईको पुच्छर समातेर बैतडी तर्ने र स्त्री सहनशीलता र सुशीला हुनुपर्ने भन्ने प्रवचन दिन लगाएर आन्दोलनको नयाँ अध्याय सुरु भएको भन्नेहरू पनि छन्। 10 वर्ष चलेको माओवादी द्वन्द्व, 2062-63 को जनआन्दोलन र त्यसपछिको मधेस आन्दोलनको रापतापले गलेर राज्य जाति विभेदलाई दण्डनीय बनाउन बाध्य भयो। प्रस्तावनामै धर्म र परम्पराका भेदभावपूर्ण व्यवहार समेत दण्डनीय हुने गरी जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 लागू गरियो। यसले सार्वभौम राज्यका सबै नागरिक कानून र राज्यका नजरमा सम्मान छन्। जातका आधारमा कोही ठूलो कोही सानो, जातकै आधारमा कोही उच्च कर्मचारी र कोही निम्न कर्मचारी हुँदैन भन्ने किटान गर्यो। जातका आधारमा कोही अधिकार प्राप्त र कोही अधिकार विहीन हुँदैन भन्ने पनि किटान भयो, किटान गरियो।
कानून विपरीत हुने गरी जातीय भेदभाव गर्ने अभियुक्तले फौजदारी कसुर गरेको मानिने र सजायको भागी हुनुपर्ने बाध्यकारी प्रावधान राखियो। यस्तो कानून कार्यान्वयन भए पनि 68 सालपछि जात व्यवस्था नासिनु पर्नेमा झन झाँगिँदै गयो। विभिन्न आवरणमा जात व्यवस्था झन मजबुत हुँदैछ। कानूनले जातका आधारमा हुने भेदभावलाई अपराध मानेर दण्डित गर्ने व्यवस्था गरे पनि कार्यान्वयन प्रभावकारी हुन सकेको छैन र कानून कार्यान्वयन नहुँदा अपराध जारी छ। उत्पीडन विरुद्ध माओवादी द्वन्द्व सिनो बहिष्कार 2056 साल, सिंहदरबार घेराउ 2057 साल, वादी संघर्ष 2064 आदि थुप्रै संघर्ष भएका छन्। धेरै दलितहरूले जीवनको आहुति दिएका छन्। अझै कति दलितहरूले आफ्नो प्राणको आहुति दिनुपर्ने हो, यो अनुत्तरित प्रश्न बनेर रहिरहेको छ। यही अनुत्तरित प्रश्नको उत्तर खोज्ने प्रयासमा छौं हामी। यो खोज्नु पनि पर्छ। यसमा दलित समुदाय सजग रहनुपर्छ। यहाँसम्म आइपुग्दा हामीले विभेद र त्यस विरुद्धका संघर्ष थोरै भए पनि बुझ्यौं। विगतलाई नजिकबाट निहाल्दा वर्तमानमा यसको अवस्था कस्तो होला भन्ने जिज्ञासा हुन सक्छ। त्यसैले अब दलित आन्दोलनको वर्तमान अवस्थाबारे चर्चा गर्नेछु। यति बेला दलित आन्दोलन मत्थर छ। गुमेका केही अवसर र प्राप्त उपलब्धि लेखाजोखा गर्ने हो भने आन्दोलनले स्पष्ट दिशा लक्ष्य प्राप्तमा सफलता पाउन सकेको छैन। यसो हुनुको प्रमुख कारण जात व्यवस्थाको व्यापकता र स्वीकार गर्न नसक्ने मानसिकता नै हो। जातीय विभेदको अन्त्य जस्तो सम्झौता हुन नसक्ने विषयमा लचिलो र लाचार भई राज्यसँग सम्झौता गर्नुपर्ने दोषयुक्त कारण हो। यति बेला दलित आन्दोलनमा गर्विलो र विश्वासिलो नेतृत्वको खडेरी छ। दलित आन्दोलन रनिङ बस वा ट्रेडमिलको अवस्थामा छ। दौडेको दौडै छ तर गन्तव्यको टुङ्गो छैन। किन यसो भनिँदैछ भन्ने लाग्ला। 20 वर्ष अघि दलितका समस्या जे सुनिन्थे आज पनि तिनै सुनिन्छन्। हत्या, गैर न्यायिक हत्या, धरपकड, जेल, आगजनी, छुवाछुत, अन्तर्जातीय बिहे, दलित गैर दलित सम्बन्ध पहुँच, राज्यको उदासीनता, विस्थापन इत्यादि पुरानै समस्या हुन्। दलित समुदायका अधिकांश व्यक्तिको जीवन छुवाछुत र अन्य विभेद विरुद्धको संघर्षले भरिएको छ। सारा जीवन संघर्षमै हुन्छ। छुवाछुत र विभेदकै कारण कतिपयले पढाइ, जागिर, बसोबास त्यागेका छन्। कतिले नातागोता र आफन्त गुमाएका छन्। न्यायका लागि छिटपुट आन्दोलनहरू भएका छन्। परम्परागत ढंगले प्रदर्शन, धरना, जुलुस, घेराउ आदि हुने गरेका छन्। आन्दोलनले सामाजिक सञ्जाल र नवसञ्जालमा स्थान बनाएको छ। तैपनि देशको 14% दलित जनसंख्याको भविष्य निर्माण गर्न सक्ने दलित आन्दोलन कमजोर भई गन्तव्यमा पुग्न सकेको छैन। आन्दोलनले दलित समुदायको सांगठनिक विकास गर्न सकेको छैन। विश्लेषकहरूले आन्तरिक स्तरीकरणले जन्माएको आन्तरिक संघर्षले संगठित हुन नदिएको भन्ने गरेका छन्। जातीय संरचनामा ठूला भनिएका गैर दलितहरूको संघर्ष पनि जोडिएर आउँछ। सुसुप्त आन्तरिक र बाहिरी संघर्षको मार खेपेको दलित समुदायलाई एकाकार भएर सामूहिक उद्देश्य तथा लक्ष्य प्राप्तका लागि जोडिन प्रेरित गर्न सकेको छैन। दलित समुदायका थोरै व्यक्तिले विभिन्न समुदायका आफ्नै दलित आन्दोलनको नेतृत्व लिने र त्यही अनुसार जातीय उपसमूह बनाउने संकीर्ण प्रवृत्ति छ। यसले आन्दोलनलाई कमजोर बनाएको छ, बनाइ नै रहनेछ। यो अवस्था यतिसम्म जटिल हुन थालेको छ कि एउटा थरीको नेतृत्व अर्को थरीले स्वीकार गर्न सकेको छैन, गर्दैनन्। वैचारिक रूपमा पहाडी र मधेसी दलित आन्दोलन एकै ठाउँ आउन सकेको छैन। मधेसी दलित आन्दोलन कर्मीहरूले अम्बेडकरको विचार ग्रहण गरेको देखिन्छ। यसलाई पहाडी दलित समुदायले आलोचनात्मक रूपले हेर्ने गरेको पाइन्छ, हेर्ने गरेका छन्। अम्बेडकरको आलोचना गर्ने पहाडी दलित आन्दोलन ब्राह्मणवादबाट मुक्त हुन नसकेको आरोप लाग्ने गरेको छ। मधेसका जिल्लामा अप्रिल 14मा अम्बेडकर जयन्ती भव्य रूपमा मनाइन्छ भने पहाडमा अम्बेडकर जयन्ती मनाइँदैन। बरु मार्च 21मा अन्तर्राष्ट्रिय जातीय उत्पीडन विरुद्धको दिवस र जुन 3मा जातीय भेदभाव उन्मूलन राष्ट्रिय दिवस मनाइन्छ। आन्दोलनको यस्तो स्वरूपले पहाड र मधेस बीच प्रष्ट वैचारिक विभाजन देखाउँछ। मधेसी दलित आन्दोलन भारतीय राज्य बिहारका बहुजन्य समाजको आन्दोलनबाट केही हदसम्म प्रभावित छ, जो अम्बेडकर विचारधारा लिएर अघि बढ्छ। विभिन्न आरोह अवरोहबीच दलित आन्दोलनले सीमित सफलता पाएको छ, तर दलितहरूको एकता संस्थागत गरी सांगठनिक विकास र सामाजिक समूह निर्माण हुन सकेको छैन। नेपालको सन्दर्भमा सैद्धान्तिक र वैचारिक दृष्टिबाट दलित आन्दोलनको जग बनाउन पर्याप्त काम हुन सकेको छैन। दलित आन्दोलन जात व्यवस्था अन्त्य गर्ने हो कि जात व्यवस्था भित्रै सम्मान र पहिचानका लागि हो भन्ने वैचारिक स्पष्टता आवश्यकता छ। नीतिगत तहमा पुगेका दलितहरू आफ्नो समुदायका समस्यामा मौन रहने तथा दलितको अधिकारका लागि एउटाले सडक संघर्ष गर्ने तर त्यसको फाइदा अर्कैले लिने प्रविधि व्याप्त छ। पद लुप्तता र अवसरवादले पनि धेरै अगुवाहरूलाई मौन बनाएको छ। विगतमा नीतिगत तहमा दलितहरूको प्रतिनिधित्व थिएन, उनीहरूको आवाज दबाइयो, न्याय दिएन। गएका 10 वर्षमा नीतिगत तहमा थोरै भए पनि उपस्थिति छ। दलितलाई खै भन्दै सहभागिताको माग पनि हुन थालेको छ। हाल दलितको उपस्थिति प्रतिनिधि सभामा 5.82%, सरकारी सेवामा 2% र न्यायपालिकामा 1% छ। सेना र प्रहरीमा नगण्य छ। थोरै संख्यामा भए पनि नीतिगत तहमा उपस्थित व्यक्तिहरू मौन छन्। किन मौन छन्? किन बोल्दैनन्? नीति निर्माण तहमा सरकारी सेवाको अवसर प्राप्त गरेपछि दलित समुदायको हकहितका लागि काम नगर्ने भएकाले आरक्षणले निष्क्रिय प्रतिनिधित्व गरेको पाइन्छ। अधिकांशले सुविधा हेर्ने र आफूभन्दा माथिल्लो भनिएका जातका व्यक्तिको सिको गर्ने गरेका छन्। यसरी उनीहरू आफ्नो समुदायबाट पलायन हुँदैछन्, उनीहरू बोल्दैनन् आफ्नो समुदायका लागि। शिल्पी समुदायका व्यक्ति अवसर प्राप्त गरेपछि सुविधाभोगी हुँदै जानु चिन्ताको विषय हो, चिन्ताको कुरा हो। दलितका सवालहरू परियोजनाकृत हुँदै गएको पनि देखिएको छ। कहीँ कतै वा कुनै दात्री निकायबाट आर्थिक सहयोग भइहाले केही गतिविधि गरिहाल्ने जमातको ठूलै घुइँचो देखिन्छ। यसलाई गरिब राष्ट्रले गर्नुपर्ने काम नगरिदिँदाको परिणाम मान्न सकिन्छ। यस्ता परियोजनाका क्रियाकलापले थुप्रै थान रिपोर्ट, अनुसन्धान र ज्ञान सामग्री तयार गरेका छन्, तर मूल विषय सम्बोधन हुन सकेको भने छैन। मुक्तिका लागि नागरिक समाजका आन्दोलनमा सहभागी हुँदै अवसर पाएपछि पलायन हुने र आफ्नै जातिप्रति महान कर्तव्य सम्झेर विदेशबाट सद्भाव जनाउनेहरूको पनि कमी छैन। परियोजना मार्फत जागरणका कुरा धेरै गरिए पनि विद्यावारिधि गरेका दलित समुदायका व्यक्तिले नै काठमाडौँ जस्तो ठाउँमा डेरा कोठा पाउँदैनन्। यसले रोजगार र जनचेतनाले क्षणिक लाभ भए पनि समाजको सोच परिवर्तन गर्न नसकेको देखिन्छ। कानूनी र नीतिगत व्यवस्था कार्यान्वयनमा उपेक्षा भएको छ। यसो हुनुको मुख्य कारण देशको शासन प्रशासन जात व्यवस्थाको कट्टर समर्थकहरूको हातमा रहनु नै हो। अर्कोतर्फ यस्तो व्यवस्था अन्त्य गर्न लाग्ने भन्दा तथाकथित उच्च जातिमा आफूलाई सामेल गर्न खोज्ने प्रवृत्ति धेरै छ। स्वार्थ समूहहरू परिवर्तन, समानता र सामाजिक न्यायप्रति प्रतिक्रियावादी हुँदै गएका छन्। नेतृत्व समावेशिता विरोधी हुँदै जानु र समाजले परम्परागत खराब मूल्य मान्यताको पुनरावृत्ति गर्नुले दलित आन्दोलनमा चुनौती थपिएको देखिन्छ, चुनौती थप्दैछ। कुनै अर्को व्यक्तिको सट्टा गर्दै नगरेको कसुरमा रोल्पा कारागारमा कैद भुक्तान गरिरहेका सुन्दर हरिजनको मृत्युको पीड़ाको एउटा ज्वलन्त उदाहरण हो। जीवन बीमाको नाममा बाँकेका सर्जन विकको हत्या हुनु, सिराहाकी नाबालिग पवित्रा सदाले जबरजस्ती करणीपछि आत्महत्या गर्नु, वडा अध्यक्षले दलित महिला सदस्यलाई अपमानित गर्नु, सार्वजनिक स्थानमा दलित र गैर दलितलाई फरक फरक ठाउँमा भोज खुवाउनु जस्ता घटना दलितले भोग्नु परेका पीड़ाका पछिल्ला प्रतिनिधि उदाहरण हुन्। अन्तर्जातीय विवाहमा केटीसँग जात नमिलेकै कारण बलात्कार र बाल विवाहको मुद्दा खेप्दै गरेका थुप्रै दलित युवाहरू अहिले पनि जेलमा छन्। कानूनी पाटोबाट हेर्दा अपराधको अभियोजन, प्रमाण संकलन, अनुसन्धान र द्रुत न्यायको कमीले जाति भेदभाव तथा छुवाछुत कसुरका अपराधीहरू दण्ड बाहिर छन्, दण्डनीय हुन सकेका छैनन्। आम मानिसमा दलित आन्दोलन बारे पनि गलत बुझाइ छ। दलित शब्दसँगै निषेधात्मक र नकारात्मक अभिव्यक्ति आउने गरेको छ। गलत बुझाइ दुई कुरामा छन्। एउटा यो आन्दोलन दलित समुदायसँग मात्र सम्बन्धित छ भन्ने र अर्को राज्यले कानूनी नीति र आर्थिक सहायता उपलब्ध गराएपछि छुवाछुत स्वीकार गर्नुपर्छ भन्ने छ। विवेक भएको मान्छेका लागि यस्तो सुझाव सुहाउँदैन। जात व्यवस्था सामाजिक संरचना भित्र रहेकाले यो सिंगो समाजसँग सम्बन्धित छ, पीडक र पीडित दुवैसँग सम्बन्धित छ। अर्को कुरा, नीतिगत व्यवस्था भित्रका समावेशिता र आर्थिक सहायताहरू ऐतिहासिक रूपमा सार्वजनिक आर्थिक र राजनैतिक बहिष्करणमा परेका समुदायलाई उत्पीडित घटाउने उपाय हुन्, जात व्यवस्था निर्मूल पार्ने अस्त्र होइन। महिला, जनजाति र मधेसी आरक्षण प्राप्त व्यक्तिहरूले लैङ्गिक विभेद र जातीय उत्पीडन स्वीकार गर्नुपर्ने होइन। आरक्षणले महिला हिंसा, बलात्कार र जनजाति मधेसीको बहिष्करण अन्त्य गर्ने भए हालसम्म निमिन्याट्टै हुनुपर्ने थियो। सबैभन्दा बढी आरक्षण यही समूहलाई छुट्याइएको छ।
विभेद मुक्त समाज निर्माणका लागि लेखिएको संविधान र आर्थिक सहयोगसँग सम्झौता गरेर जात व्यवस्था स्वीकार गरिएको होइन। तिमी मन्दिर सबैका लागि खुल्ला गर, हामी मनुस्मृतिका स्लोगनहरू पालना गर्छौं भनेका पनि होइनौ। सामाजिक सञ्जाल र सार्वजनिक स्थलहरूमा दलित विरोधी टिप्पणी गर्दै विभेदकारी भाष्य निर्माण गर्ने मानिस थुप्रै छन्। उत्पीडित वर्गहरू, महिला, दलित, मधेसीले कुनै लाभ लिएर विभेद स्वीकार गर्नुपर्छ भन्ने भ्रमबाट नेपाली समाज मुक्त हुनुपर्छ, हुनैपर्छ। विगततिर फर्केर हेर्दा दलित आन्दोलनको मर्म भनेकै जात व्यवस्था अन्त्य हो। यसमा कुनै सम्झौता हुँदैन। राज्यले विभेद विरुद्ध शून्य सहनशीलताको रणनीति लिन नसक्नु बडो दुःखद कुरा हो। नेपाल पक्ष राष्ट्र भएर हस्ताक्षर गरेका मानवाधिकारका अन्तर्राष्ट्रिय सन्धि सम्झौता र तिनको पालना नहुनु गम्भीर विषय हो। यस्ता अनेक कठिनाई बीच पनि हालका वर्षहरूमा साहित्य र संगीत मार्फत दलित आन्दोलनलाई थप बल दिने काम भइरहेको छ। प्रारम्भिक आन्दोलन भन्दा पर एउटा सानो जमात थर परिवर्तन गरे।